नमस्कार, नेपाल टेलिभिजनको यो बुलेटिनमा यहाँहरूलाई स्वागत छ।
नमस्कार।
म रेवन्त ओली
र म अनिता बिन्दु। सुरुमा प्रमुख समाचार। संघीय संसदको हिउँदे अधिवेशन भोलिबाट सुरु हुँदै नयाँ सभामुख चयन यसै अधिवेशनको पहिलो काम हुने, नयाँ नयाँ विधेयकहरू पेश गर्ने सरकारको तयारी। सरकारले कुनै पनि दललाई विपक्षीको व्यवहार नगर्ने सरकारका प्रवक्ताको भनाई। एमसीसी अनुदान सहायता सम्झौता आगामी संसदबाट पारित हुने दावी। नयाँ नयाँ विश्वविद्यालय सञ्चालनमा आए पनि त्रिभुवन विश्वविद्यालयप्रति विद्यार्थीको आकर्षण कायमै, तर नाम लेखाएका 60,000 जना दीक्षान्त समारोहमा अनुपस्थित। व्यापक आर्थिक अनियमितता भएको भन्दै नगरवासीद्वारा सप्तरीको डाक्नेश्वरी नगरपालिकामा तालचाबन्दी, सेवा प्रवाह ठप्प। पछिल्ला दिनहरूमा चीनबाट प्याज आयात बढ्दै रसुवा नाकाबाट दैनिक 100 टनसम्म आयात। र पीपीएल क्रिकेटमा चितवन राइनोजको लगातार दोस्रो जित। आज भएको खेलमा बुटवल ब्लास्टर 119 रनको फराकिलो अन्तरले पराजित। समाचार अब विस्तारमा। नयाँ नयाँ कानून बनाउने र विद्यमान केही कानूनमा संशोधन गर्ने मुख्य उद्देश्यसहित संघीय संसदको हिउँदे अधिवेशन भोलि अपराह्न सुरु हुँदैछ। त्यसो त सभामुख कृष्णबहादुर महराले बलात्कार प्रयास मुद्दाका कारण राजीनामा गर्न बाध्य भएपछि रिक्त रहेको सभामुख चयन आसन्न अधिवेशनको पहिलो र एक महत्वपूर्ण काम हुनेछ। एक रिपोर्ट।
विधेयक अधिवेशनका रूपमा लिइने यो हिउँदी अधिवेशनका लागि तयारी पूरा भएको संसद सचिवालयले जनाएको छ। एक साता अघि नै राष्ट्रपति विद्यादेवी भण्डारीले संघीय संसदका दुवै सदन प्रतिनिधि सभा र राष्ट्रिय सभाको यो पाँचौं अधिवेशन पुष 4 गतेदेखि प्रारम्भ हुने गरी आह्वान गर्नुभएको थियो। सभामुखको रिक्तताका कारण अधिवेशन उपसभामुख डाक्टर शिवमाया तुम्बाहाम्फेको अध्यक्षतामा प्रारम्भ हुने संसद सचिवालयले जनाएको छ। पहिलो दिन शुक्रबारको कार्यसूची लगायतका विषयमा छलफल गर्न शुक्रबार दिउँसो उपसभामुखले कार्यव्यवस्था परामर्श समितिको बैठक डाक्नु भएको छ। पहिलो दिनको बैठकमा राष्ट्रपतिको पत्र सभाध्यक्षले पढेर सुनाउने र यसबीचमा भएका सरकारका महत्वपूर्ण कामबारे संसदलाई जानकारी दिइने उपसभामुख डाक्टर शिवमाया तुम्बाहाम्फेले जानकारी दिनुभयो।
पाँचौं अधिवेशन भोलि प्रारम्भ हुँदाखेरि हाम्रो के विषयमा छलफल गर्छौं, हाम्रो बैठकको एजेन्डा के हुन्छ भन्ने सन्दर्भमा भोलि हाम्रो कार्यव्यवस्था परामर्श समितिको बैठक भोलि दिनको 1 बजे हुन्छ, त्यसले तय गर्छ। तर पनि हामीले सम्भावित कार्यसूची के हुन सक्छ भन्ने सन्दर्भमा सम्माननीय राष्ट्रपतिज्यूले जुन पठाउनु भएको पत्र छ त्यो पढेर हामी सुनाउँछौँ र पूर्व माननीय सदस्यहरूको जुन देहावसान भएको छ त्यसको सन्दर्भमा एउटा यो शोक प्रस्ताव हामी पास गर्छौँ र त्यस पछाडि अब अर्को अधिवेशनको अथवा बैठकको मिति तोक्ने काम पनि भोलि सम्भवतः हुन सक्छ र यिनै विषयमा हामी भोलि परामर्श समितिको बैठकमा छलफल गर्छौँ र हाम्रो कार्यसूची तयार गर्छौँ।
यौन दुराचारको अभियोग लागेका कारण कृष्णबहादुर महराले राजीनामा दिएपछि अहिले प्रतिनिधि सभाका सभामुखको पद रिक्त छ। सभामुखको चयन पनि यसै अधिवेशनले गर्नुपर्नेछ। यसै क्रममा सभामुखको निर्वाचनको प्रक्रियाका विषयमा कार्यव्यवस्था परामर्श समितिको शुक्रबार बस्ने बैठकले कार्यतालिका तय गर्न सक्ने उपसभामुख तुम्बाहाम्फेले जानकारी दिनुभयो।
यो निर्वाचनको प्रक्रियालाई अगाडि बढाउँदाखेरि हामी भोलि जुन अर्को बैठकको मिति तोक्छौँ, सम्भवतः त्यो बैठक अथवा जुन मिति तोक्छौँ त्यहाँदेखि चाहिँ हामीले निर्वाचन प्रक्रियालाई अगाडि बढाउने हो कि भन्ने एउटा सम्भावनाको कुरा हो। त्यो चाहिँ भोलि हामी परामर्श समितिको बैठकमा छलफल गर्छौँ, कहिले प्रक्रियालाई अगाडि बढाउने भन्ने कुरो। यो प्रक्रियालाई अगाडि बढाउने भन्ने कुरामा हामीले छलफल गरिरहँदाखेरि सम्बन्धित दलहरूले जुन जुन दलले सभामुख र उपसभामुखको मेरो उम्मेद्वार उठाउँछु, उम्मेद्वार बनाउँछु, नोमिनेसन गर्छु भन्ने दलहरूले चाहिँ आफ्नो कुरा चाहिँ निर्णय गरेर आउनुभयो भने त्यही निर्णयलाई हामीले यहाँ जुन हाम्रो प्रतिनिधि सभाको बैठकमा जुन निर्वाचन जुन प्रक्रियालाई अगाडि बढाउँदाखेरि त्यो कुरालाई हामी समावेश गरेर हामी अगाडि बढाउँछौँ।
हाल विभिन्न संसदीय समितिमा रहेका 15 विचाराधीन विधेयक यसै हिउँदी अधिवेशनमा प्रस्तुत गर्ने तयारी रहेको संसद सचिवालयले जनाएको छ। यसबाहेक केही नयाँ विधेयकहरू पनि संसद सचिवालयमा दर्ता गरिएका छन्।
संचार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटाले सरकार राष्ट्र निर्माणको जग बसाल्ने क्रममा रहेकोले कुनै पनि दललाई विपक्षीको व्यवहार गर्ने पक्षमा नरहेको बताउनु भएको छ।
समृद्ध नेपाल सुखी नेपाली अभियानमा रहेको सरकारले सबै दलहरूलाई समृद्धिको अभियानमा सँगै लैजान चाहेको मन्त्री बास्कोटाको भनाइ छ।
संचार तथा सूचना प्रविधि मन्त्रालयको नियमित पत्रकार सम्मेलनमा नेकपा र राजपा बीचको सहमति र सहकार्यबारे संचारकर्मीको जिज्ञासामा मन्त्री गोकुल प्रसाद बाँस्कोटाले सरकार निर्माणका लागि संसदीय गणित पुर्याउनकै लागि सहमति नभएको बताउनु भएको हो। सरकार मुलुक निर्माण अभियानमा सबै दलहरूलाई सँगसँगै लैजान उदार रहेकाले राजपा नेपालसँग सहमति भएको मन्त्री बाँस्कोटाले बताउनुभयो। समृद्धिको अभियानमा सहयोगी अन्य दलहरू पनि सरकारमा थपिन सक्ने उहाँले बताउनुभयो। त्यसका लागि नेकपाका मन्त्रीहरू त्याग गर्न तयार रहेको मन्त्री बाँस्कोटाले उल्लेख गर्नुभयो।
राजपा पनि सरकारलाई समर्थनै गरेको पार्टी हो। बिचमा यसो अलिअलि खाल्टाखुल्टी के परेको थियो, अब फेरि त्यो मन यताउति कता भाँचिया कुचिया थियो, त्यो मिलो सिद्धियो त कुरा। अब त्यसले के के गर्छ भन्ने कुरा म कसरी प्रेडिक्सन गर्न सक्छु? के के हुन्छ हुन्छ। अब यसले राम्रो सहकार्य गर्ने भनेको छ। नेसनल इस्युहरूमा, अरू पोलिटिकल इस्युहरूमा पनि छलफल गर्ने, सहमति गर्ने, नेसन बिल्डिङ गर्न सबैको हात चाहियो मलाई, साथ चाहियो मलाई भनेर प्रधानमन्त्रीले भन्नुभएकै छ। अब मधेसमा विकास भएन पनि भन्नुभएको छ, तर मधेसमा पर्याप्त मधेस विकास केन्द्रितका थुप्रै कार्यक्रमहरू पनि लगिएका छन्। उहाँहरूले मधेस नेपाली जनताकै हो, मधेस न पहाड हिमाल न के अरे महाकाली न मेची सबै कुरा, तर सबै बनाउन सबैले योगदान दिउँ। अब अरू के फरक पर्छ र? सरकारमा आउनुभयो भने welcome छ। अब एक दुईजना हामीले छोड्नु पर्ला, हामी राजी खुसी साथ छोडिहाल्छौँ।
नेपाल सरकार र अमेरिकी सहयोग निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC बीच भएको अनुदान सहायता सम्झौतालाई संसदले अनुमोदन गर्ने पनि मन्त्री बाँस्कोटाले जानकारी दिनुभयो।
डेमोक्रेसी, सुशासन, पारदर्शिता र मानवाधिकार भएको देशहरूमा अमेरिकाले दिने एउटा सहयोग हो। अब हामी के चाहन्छौँ त? हामी यसरी उचाल्छौँ विषयलाई कि अब यो नदिया भोलिपल्ट के हुन्छ भने देखिस् नेपालमा न मानवाधिकार छ, न डेमोक्रेसी छ, न सुशासन छ, अमेरिकाले दिएन, अमेरिका जस्तो देशले दिएन भनेपछि एकातिर अन्तर्राष्ट्रिय रूपमा नेपालको छवि खत्तम बनाउने। डेमोक्रेसी त यति छ कि कसैले जसलाई जे मन लाग्छ त्यही पनि त गीत त गाउँछन्, जस्ता पाए त्यस्तै भएन भने त्यो चाहिँ किन लागु प्रतिबन्ध भन्छन्। यहाँ जस्तो डेमोक्रेसी त कहीँ पनि छैन, अमेरिकाको परिभाषाभित्र नि यहाँको त पर्दैन होला भन्यो भने कम्युनिस्ट भन्थ्यो, सिद्धियो। यो फोबियाहरूद्वारा हामी चल्न चाहन्नौँ, यो पास हुन्छ।
यसैगरी सरकारले सीमा क्षेत्रमा सशस्त्र प्रहरी बल नेपाल अन्तर्गत थप 114 बोर्डर आउटपोस्ट BOP निर्माण गर्ने निर्णय गरेको पनि जानकारी दिनुभयो।
हामीले भनेका छौँ समान सार्वभौमिक अधिकारहरू देशहरूको सुनिश्चित हुन्छ, आकार प्रकार भूगोल सैन्य शक्ति आर्थिक क्षमताले यसलाई निर्धारण गर्दैन भनेर हामीले बारम्बार भनेको। हामी उहाँहरूको सिमानामा गएर उहाँहरूको सीमा मिचेर हाम्रो बिओपी राख्ने हो र हाम्रो सीमा क्षेत्रमा हाम्रो आन्तरिक शान्ति सुरक्षालाई व्यवस्थित गर्नको निम्ति हामी राख्दैछौँ। त्यसैले राख्न सकिँदैन भन्ने निष्कर्ष कहाँबाट कसरी आयो? जबकि सरकारले निर्णय गरेर राख्न नसक्ने चाहिँ कसले?
नेपाल दूरसञ्चार प्राधिकरणको फ्रिक्वेन्सी बिक्री पहिलो पटक लिलाम बढावटबाट भएकोले यसबाट सरकारलाई फाइदा पुग्ने उहाँले बताउनुभयो। मन्त्री परिषदले राष्ट्रिय मानव अधिकार आयोगको सिफारिस बमोजिम श्यामसुन्दर केसी लगायत 119 जना तथा परिवारलाई करिब 58 लाख रुपैयाँ क्षतिपूर्ति सहायता उपलब्ध गराउने निर्णय पनि गरेको छ। चालु आर्थिक वर्षको बीचमा संघ तथा प्रदेशबाट स्थानीय तहमा सशर्त विशेष र समपूरक अनुदान मार्फत प्राप्त हुने रकमलाई बजेटमा समावेश गर्ने निर्णय पनि मन्त्री परिषदले गरेको छ। सरकारले स्यानिटरी प्याड वितरण तथा व्यवस्थापन कार्यविधि 2076 पनि स्वीकृत गरेको मन्त्री बाँस्कोटाले जानकारी दिनुभयो। क्यामेरामा प्रद्युम्न मिश्र र देवी सापकोटा, नेपाल टेलिभिजन, काठमाडौँ।
नेपाली कंग्रेसले आफ्नो पार्टीको सरकारको कार्यकालमा अमेरिका सरकारसँग गरेको सम्झौता बमोजिमको मिलेनियम च्यालेन्ज अन्तर्गतको अनुदान सम्झौता स्वीकार गर्न र संसदको आसन्न अधिवेशनबाट पारित गर्न सरकारसँग आग्रह गरेको छ। कंग्रेस संसदीय दलको आज बसेको संसदीय दलको कार्यालय सिंहदरबारमा बसेको बैठकले यस्तो निर्णयसहितको आग्रह गरेको हो। नेपाली कांग्रेस संसदीय दलको बैठकले संविधानको मर्म र भावनासँग बाझिएका विधेयकको विरोध गर्ने निर्णय गरेको छ।
बैठकले कालापानी लगायत सीमा विवादका सम्बन्धमा कूटनैतिक पहलबाट समस्या समाधान गर्नुपर्ने भन्दै यसबारेमा पनि संसदको बैठकमा ध्यानाकर्षण गराउने निर्णय गरेको छ। त्यसैगरी हालै विश्वविद्यालयमा भएका नियुक्तिप्रति पार्टीको ध्यानाकर्षण भएको जनाउँदै कंग्रेस संसदीय दल बैठकले प्राज्ञिक थलोलाई राजनीतिकरण गर्न नहुनेमा पनि जोड़ दिएको राष्ट्रिय सभा सदस्य सुरेन्द्र राज पाण्डेले जानकारी दिनुभयो। संसदको बैठकमा आफ्ना सांसदहरूलाई अनिवार्य उपस्थित हुन र बैठकमा सशक्त भूमिका निर्वाह गर्न कंग्रेस संसदीय दलका नेता शेरबहादुर देउवाले निर्देशन दिनुभएको पनि पाण्डेले जानकारी दिनुभयो।
जो जति पनि यो संविधानका भावना र मर्म विपरीतका विधेयकहरू छन् त्यसलाई चाहिँ नेपाली कङ्ग्रेसले कुनै पनि हालतमा त्यसको सपोर्ट गर्न सक्दैन, त्यसको सशक्त रूपमा विरोध गर्ने भन्ने एउटा भयो। र दोस्रो कुरा चाहिँ कालापानीमा जुन सीमा अतिक्रमण भएको कुरा छ, त्यो नेपाली भूभाग चाहिँ त्यहाँ सीमा अतिक्रमण भएको छ, त्यो हामीले प्रष्ट धारणा राखिसकेका छौँ। सशक्त विरोध गर्छौँ सीमा अतिक्रमणको र सरकारलाई छिटोभन्दा छिटो कूटनैतिक पहल गरेर यो समस्याको समाधान गर भनेर पनि हामीले चाहिँ भनेका छौँ।
नेकपा स्थायी कमिटिको चौथो बैठकमा आज पनि अध्यक्षको राजनैतिक प्रतिवेदनमाथि धारणा राख्ने क्रममा स्थायी कमिटी सदस्यहरूले पार्टी एकीकरणका विषयहरू, सरकारका काम कारवाही र कार्यदिशाबारे छलफल गर्नुभयो। पार्टी केन्द्रीय कार्यालय धुम्बाराहीमा जारी बैठकमा अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डद्वारा प्रस्तुत राजनैतिक प्रतिवेदनमाथिको छलफल जारी रहेको हो। यसैगरी बैठकमा महासचिव विष्णु पौडेलद्वारा प्रस्तुत विधान संशोधन प्रस्तावमाथि पनि छलफल भएको जानकारी नेताहरूले दिनुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीसँग प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले आज अपराह्न प्रधानमन्त्री निवास बालुवाटारमा भेटवार्ता गर्नुभएको छ। त्यसबखत उहाँहरूबीच देशको समसामयिक राजनीतिक अवस्था तथा भोलिदेखि प्रारम्भ हुन लागेको संघीय संसदका दुवै सदनमा प्रस्तुत हुने विधेयकहरूबारे विचार विमर्श भएको थियो। पूर्व प्रधानमन्त्री देउवाका साथ पार्टीका केन्द्रीय सदस्य रमेश लेखक पनि उपस्थित हुनुहुन्थ्यो। अब एकैछिन विज्ञापनपछि बाँकी समाचार।
विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। उच्च अदालत पाटनले निवर्तमान सभामुख कृष्णबहादुर महरालाई धरौटीमा छाड्न अस्वीकार गरेको छ। मुख्य न्यायाधीश नहकुल सुवेदी र टेक नारायण कुँवरको इजलासले आज निवर्तमान सभामुख महरालाई धरौटीमा छाड्न अस्वीकार गर्दै काठमाडौँ जिल्ला अदालतले पूर्व पक्षका लागि थुनामा पठाउन दिएको आदेशलाई सदर गरेको हो। मुलुकी फौजदारी संहिता 2074 को दफा 67 बमोजिम पूर्व पक्षका लागि थुनामा राख्ने गरी काठमाडौँ जिल्ला अदालतबाट भएको आदेश वेरितको नदेखिँदा बदर गरिरहनु नपर्ने भन्ने बेहोराको आदेश उच्च अदालतले दिएको छ। जबरजस्ती करणी उद्योगको अभियोग लागेका महरालाई थुनामा राखी अनुसन्धान अगाडि बढाउन जिल्ला अदालत काठमाडौँले आदेश जारी गरेपछि महरा हाल थुनामा रहेका छन्। वरुण वेभरेज प्रालीका संचालक अमित गुप्ता सहित 7 जना विरूद्ध राजस्व अनुसन्धान विभागले काठमाडौँ जिल्ला अदालतमा कर छली मुद्दा दायर गरेको छ। झुट्टा तथा नक्कली मूल्य अभिवृद्धि कर बीजक बिल प्रयोग गरेर राजस्व छली गरेको विभागले पत्ता लगाएको हो। राजस्व चुहावट गर्ने दुराशय राखी झुट्टा तथा नक्कली मूल्य अभिवृद्धि कर बीजको कारोबार गर्ने व्यक्तिहरूसँगको मिलेमतोमा वास्तविक रूपमा मालवस्तु खरिद नै नगरी झुट्टा तथा नक्कली कर बीजक बिल प्रयोग गरेर राज्यको राजस्व ठगेको पाइएको छ। राजस्व छली गरेको अभियोगमा बिगो तथा बिगोको दोब्बर समेत जम्मा 1 अर्ब 94 करोड 80 लाख 7 हजार 20 रुपैयाँसम्म जरिवाना र 3 वर्ष कैद सजायको माग दावी गरी काठमाडौँ जिल्ला अदालतमा बिहिबार मुद्दा दायर गरेको राजस्व अनुसन्धान विभागका महानिर्देशक दीर्घराज भण्डारीले पत्रकार सम्मेलनमा जानकारी दिनुभयो।
1 अरब 41 करोड 47 लाख बिगो र बिगोको दोब्बरसम्म जरिवाना र 3 वर्षसम्म कैद विभिन्न जिल्ला अदालतमा मुद्दा दायर गरिएको छ। त्यस्तै चालु आर्थिक वर्षको साउनदेखि अहिलेसम्म मङ्सिर मसान्तसम्म विदेशी विनिमय अपचलनका 87वटा मुद्दाहरू दर्ता गरिएको छ, जसमा 64 करोड 68 लाखको चाहिँ बिगोले 130 जना विरुद्ध विभिन्न जिल्ला अदालतमा मुद्दा दायर गरिएको छ।
सप्तरीको डाक्नेश्वरी नगरपालिकामा तालाबन्दीका कारण 5 दिनदेखि सेवा प्रवाह ठप्प भएको छ। व्यापक आर्थिक अनियमितता भएको तथा सूचना समेत नदिएको भन्दै स्थानीय बासिन्दाले तालाबन्दी गरेका हुन्। गत मंसिर 29 गतेदेखि उनीहरूले तालाबन्दी गर्दै दैनिक जसो टायर बालेर विरोध प्रदर्शन गर्दै आएका छन्। महालेखा परीक्षकको प्रतिवेदन अनुसार सुधार नगरिएको, जिन्सी माल सामानको विवरण तथा खरिद प्रक्रियाबारे जानकारी नदिएको तथा सवारी साधन खरिद प्रक्रियाको विवरण पनि उपलब्ध नगराएको स्थानीयहरूले बताएका छन्।
देशमा नयाँ नयाँ विश्वविद्यालयहरू सञ्चालनमा आए पनि त्रिभुवन विश्वविद्यालयप्रति विद्यार्थीको आकर्षणमा कुनै कमी आएको छैन। आज ललितपुरमा सम्पन्न विश्वविद्यालयको 45औं दीक्षान्त समारोहमा दीक्षित भएका 70,000 विद्यार्थीको संख्याले यसै विषयलाई पुष्टि गर्दछ।
उच्च शिक्षा हासिल गरेपछि दीक्षित हुनेहरूको भिड हो यो। मुलुककै जेठो त्रिभुवन विश्वविद्यालयको 45औं दीक्षान्त समारोहमा सहभागी भई आफ्नो शैक्षिक योग्यता अनुसार दीक्षित हुने विद्यार्थी हुन् यी। यसपटक 70,077 जना विद्यार्थी दीक्षित भए पनि समारोहमा भने 10,183 जना विद्यार्थी सहभागी भए। विभिन्न नीति तथा कार्यक्रममा सरकारले विज्ञान तथा प्रविधि विषयलाई जोड दिएको बताए पनि दीक्षान्त समारोहमा सहभागी विद्यार्थीको संख्याले भने त्यसलाई पुष्टि गर्दैन। समारोहमा दीक्षित भएका विद्यार्थीमध्ये 83% साधारण शिक्षातर्फका छन्। त्यसमध्ये पनि 33% व्यवस्थापन, 29% शिक्षाशास्त्र र 20% मानविकी तथा सामाजिक शास्त्र विषय अध्ययन गरेका विद्यार्थी रहेका छन्। कृषि प्रधान मुलुकमा जम्मा 505 जना र वन विज्ञानतर्फ मात्र 264 जना विद्यार्थी दीक्षित भएका छन्। अध्ययन अनुसन्धानको उच्चतम क्षेत्र विद्यावारिधितर्फ 85 जना दीक्षित भएकोमा 34 जना प्राविधिक विषयतर्फका छन्, जसमध्ये कृषितर्फ जम्मा 1 जनाले विद्यावारिधिको उपाधि हासिल गरेका छन्। समारोहलाई सम्बोधन गर्दै विश्वविद्यालयका सहकुलपति तथा शिक्षा मन्त्री गिरिराजमणि पोखरेलले सुशासन बहाली गर्दै अनुसन्धानात्मक, सिर्जनात्मक तथा नवप्रवर्तनात्मक कदम चाल्न विश्वविद्यालय अग्रसर हुनुपर्ने बताउनुभयो।
शिक्षाशास्त्र संकायको प्रभावकारिता र गुणस्तरीयता त्यहाँबाट उत्पादित जनशक्तिले विद्यालयमा अध्यापन गर्दा देखिएका ल्याकत र विद्यार्थीको सिकाइ उपलब्धिमा प्रतिबिम्बित हुन्छ। सार्वजनिक विद्यालयमा अध्यापन गर्ने शिक्षकसँग शिक्षाशास्त्रको प्रमाणपत्र छ, लाइसेन्स पनि छ, स्थायी पनि भएका छन्, तर नतिजा अपेक्षाकृत सुधार भएको छैन।
दीक्षान्त भाषणमा बंगलादेशको ढाका विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर मोहम्मद अख्तरुज्मानले सामाजिक तथा आर्थिक चुनौतीसँगै जलवायु परिवर्तन, वातावरण विनाश लगायतका क्षेत्रमा विद्यार्थीहरू क्रियाशील हुनुपर्ने बताउनुभयो।
Climate change, environmental hazards, water security, global inequality, and so forth. Every citizen of different nations should play their due roles. I hope you, with your innovative and entrepreneurial minds, will come up with novel, universal, efficient, and sustainable solutions to effectively address the increasing environmental and social challenges.
त्यस बखत विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर धर्मकान्त बाँसकोटाले देशलाई आवश्यक पर्ने प्राविधिक विषयका जनशक्ति उत्पादन गर्न विशेष ध्यान दिइने प्रतिबद्धता व्यक्त गर्नुभयो।
परिवेश अनुसार प्रतिस्पर्धी जनशक्ति उत्पादनका लागि हामीले गुणस्तर सुधारमा थप सुधारमा समेत विशेष ध्यान दिनुपर्ने आवश्यकता रहेको छ।
उच्च शिक्षा अध्ययन गर्ने मुलुकका 80% विद्यार्थीको आकर्षण अझै पनि त्रिभुवन विश्वविद्यालयप्रति नै रहेको छ। यस अवस्थामा प्रतिस्पर्धी जनशक्ति उत्पादन गरी विश्वविद्यालयलाई अनुसन्धानमुखी तथा प्राज्ञिक उत्कृष्टताको केन्द्र बनाउने चुनौती विद्यमान नेतृत्व सामु रहेको छ। शङ्कर बुढाथोकीका साथ रविचन्द्र पराजुली, नेपाल टेलिभिजन।
त्रिभुवन विश्वविद्यालयले आफ्नो शैक्षिक प्रणालीमा सुधार गर्नुपर्ने धारणा विश्वविद्यालयको दीक्षान्त समारोहमा सहभागी भएका विद्यार्थी र अभिभावकले व्यक्त गरेका छन्। विश्वव्यापी रूपमा त्रिभुवन विश्वविद्यालयबाट उत्पादित जनशक्तिले काम पाइरहेको अवस्थामा यसमा थप सुधार गर्नुपर्ने भनाई उनीहरूको छ।
विदेश जानुभन्दा पनि आफ्नै देशमा केही गरेर हैन आफूले पढेको एजुकेसनको सदुपयोग चाहिँ नेपालमै गर्दा बेटर हुन्छ भन्ने चाहिँ मलाई लाग्छ।
बेरोजगारको उत्पादन गरिरहेको जस्तो लाग्छ, किनभने जति पनि शिक्षित छन् तिनीहरू सबै विदेश पलायन भइरहेका छन्। अब म आफै पनि अहिले बेरोजगार भएर विदेशको लागि ट्राई गरिरहेको छु।
सैद्धान्तिक ज्ञानमा आधारित शिक्षा छ, यसलाई एकदमै प्र्याक्टिकल गर्नुपर्ने एकदमै आवश्यकता छ। अब हजारौँ विद्यार्थीहरू बाहिरिसकेका छन्, अब हामी पनि अब त्यस्तै मनोस्थिति बनाएर बसेका छौँ। यो कुरा चाहिँ विश्वविद्यालयले एकदम सोच्नुपर्ने आवश्यक जस्तो लाग्छ मलाई चाहिँ।
कस्तो शिक्षा दिनु पर्यो भने एउटा सिपमूलक हैन, रोजगार उत्पादन गर्ने, विश्वविद्यालयले शिक्षा लिइसकेपछि कोही पनि विद्यार्थीहरू चाहिँ बेरोजगार बस्नु नपरोस् भन्ने मेरो चाहिँ मान्यता हो।
शिक्षकहरूको अभाव हुनु चाहिँ दिन हुँदैन, अभावहरूलाई परिपूर्ति चाहिँ गर्नुपर्छ। अनि त्यसपछि शैक्षिक गुणस्तरमा पनि ध्यान दिनुपर्छ। पढाइ, त्यसपछि पढाइको गुणस्तर र त्यसपछिको पढाइ लिइसकेपछि विद्यार्थी चाहिँ कस्तो उत्पादन हुन्छ त्यो कुरामा पनि ख्याल गर्नुपर्छ होला।
शिक्षामा धेरै परिमार्जन गर्नुपर्छ र त्यहाँको जुन पुरातनवादी र सधैँ राजनीति नेतृत्वबाट तोकिएका मान्छेले मात्र त्रिवी चलाउनुपर्छ भन्ने जुन अहिलेसम्म चलिआएको छ त्यसलाई भङ्ग गर्नुपर्छ र नयाँ हिसाबले एकाडेमिक हिसाबले लग्यो भने काठमाडौँ युनिभर्सिटीभन्दा धेरै राम्रो हुन सकिन्छ।
हामीसँग राष्ट्रिय अन्तर्राष्ट्रिय समाचार बाँकी नै छन्, तर पालो भएको छ फेरि विज्ञापनको।
विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। हिमपातका कारण अवरुद्ध बेसी सहर मनाङ सड़क खण्ड अझै सुचारू हुन सकेको छैन। बाटोभरि जमेको हिउँले सड़कमा अलपत्र परेका कतिपय सवारी साधनहरू हिउँमै पुरिएका छन्। हिउँ पन्छाउन जिल्ला प्रहरी कार्यालय मनाङले सुरुवात गरे पनि अत्यधिक चिसोका कारण सफलता पाउन सकेको छैन। लमजुङको सदरमुकाम बेसी सहरदेखि नासो गाउँपालिका दानाक्यूसम्म सवारी आवजावत भए पनि माथिल्लो चामे गाउँपालिका र मनाङ डिस्याङ गाउँपालिकामा सवारी आवागमन ठप्प भएको छ। डोल्पामा 3 दिनदेखि टेलिफोन सेवा ठप्प भएको छ। गत मंगलबार दिउँसोदेखि सिंगो डोल्पा जिल्ला नै टेलिफोन सेवा विहीन भएको हो। जिल्ला सदरमुकाम दुनै, जुफाल, खदाङ लगायतका क्षेत्रमा राखिएको टेलिफोन टावरबाट फोन सेवा सुचारू नभएकाले फोन तथा इन्टरनेट सेवा ठप्प भएको छ। अवरुद्ध टावर सुचारू गर्नका लागि टावर स्थलमा पुगेर चेक जाँच गर्ने काम भइरहेको दूरसञ्चार कार्यालय डोल्पाका प्रमुख दया विक्रम केसीले जानकारी दिनुभयो।
ओखलढुङ्गाको देउराली हुँदै सोलुखुम्बुको गैरी, ख्याम्पू, सल्यान र पञ्चन जोड्ने सडकका कारण 50 भन्दा बढी घर परिवार विस्थापित हुनुपर्ने अवस्था आइलागेको छ। वातावरण प्रभाव मूल्याङ्कन नगरिकनै सडक खनाकाले हिउँदमै पनि सुक्खा पहिरो जाने गरेको स्थानीयहरूले बताएका छन्।
घरको आँगनबाट नै चौडा सडक खनिएपछि सोलुखुम्बु सल्यानका स्थानीयहरू हर्षित भएका थिए, तर उनीहरूको खुसी 6 महिना पनि टिक्न सकेन। वर्षायाम सुरु भएपछि सडक माथिबाट पहिरो खस्न थालेपछि प्रभावित घर परिवारका सदस्यहरू छिमेकी घरमा रात कटाउन बाध्य भए। सगरमाथा स्वर्ण सडकले नेचा सल्यान गाउँपालिकाको वार्ड नम्बर 1 र 2 का 50 भन्दा बढी घरलाई क्षति पुर्याउन सक्ने तथ्याङ्क निकालिएको छ। सडक खन्दा आफूहरूलाई कुनै जानकारी नै नदिएको स्थानीयको गुनासो छ।
ठुलो पानी पर्दा चाहिँ हामी घर छोडेर अर्कै घरमा बस्यौँ र अहिले पानी रहेपछि यो असोज लागेपछि चाहिँ हामी यही घरमा फेरि फर्केर आएर बसेका छौँ। अब चाहिँ लड्दैन होला भनेर बसेका छौँ, तर फेरि पछि पानी पर्दा फेरि समस्या हुन्छ, यो घरमा बस्ने स्थिति हुँदैन।
पहिरो जाँदाखेरि चाहिँ घरै भेट्ने सम्भावना छ नि त। हाम्रो पहिरो निकै गएको छ, रुख बुट्टाहरू सबै बगी गए, के छ त सबै चिरिएको छ, फुटेको छ। बर्सात धेर भएको भए चाहिँ सबै नै जाने थियो, तर बर्सात नभएको कारणले गर्दाखेरि चाहिँ अलि रोकिएको छ अहिले।
विकासका नाममा मनलाग्दी सडक विस्तार गर्दा यस्तो समस्या आएको स्थानीयले बताएका छन्। वातावरण प्रभाव मूल्याङ्कन नै नगरी केही स्थानीय नेताको भरमा गाउँको बीचबाट सडक खन्दा अधिकांश घरहरू प्रभावित भएका हुन्। सडक निर्माण कम्पनीले पेटी ठेकेदार लगाएर सडक खनेकाले यस्तो समस्या आएको नेचा सल्यान गाउँपालिका वार्ड नम्बर 2 का अध्यक्ष भेष कुमार बास्तोलाले बताउनुभयो।
नेचा सल्यान गाउँपालिका वार्ड नम्बर 2 मा 37वटा घर प्रभावितमा पर्छन्। 37 घरमा पनि तपाईँको 13वटा घर चाहिँ त्यसको लागि भनेको हामीले जग्गा व्यवस्थापन गरेर ती घर नै अन्त सार्नुपर्ने अवस्थामा छन् भने अरू बाँकी रहेको घरलाई चाहिँ बाटोबाट वाल लगाइदिने, पानीको ढल निकास गरिदिने यी कुरा गर्यौं भनेदेखि जुन विस्थापित हुनुभएको, जुन घर पर्नुभएको साथीहरू हुनुहुन्छ उहाँलाई व्यवस्थापन गर्न हामी सक्छौँ।
विकास आम नागरिकका लागि हुन्छ, तर सगरमाथा स्वर्ण सडकको नाममा पर्यावरणीय सन्तुलनै बिग्रिने गरी बाटो खन्दा स्थानीयहरू चिन्तित भएका छन्। बुद्धवीर बाहिङराई, नेपाल टेलिभिजन समाचार, सोलुखुम्बु।
नेपाल फोटो पत्रकार महासंघको पहिलो केन्द्रीय अधिवेशन विराटनगरमा आयोजना गरिएको छ। अधिवेशन उद्घाटन गर्दै प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राईले संघीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्न पत्रकार र राजनैतिक दलहरूले सहकार्य गर्नुपर्ने बताउनुभयो। उहाँले पेशागत मर्यादामा रहेर निष्पक्ष पत्रकारिता गर्न र सकारात्मक सोचका साथ अघि बढ्न पत्रकारहरूलाई आग्रह पनि गर्नुभयो। संचार माध्यमहरू नकारात्मक रूपमा अघि बढ्दा समाजलाई गलत दिशातर्फ लान भूमिका निर्वाह गर्ने भएकाले त्यसतर्फ सचेत रहनुपर्ने भनाई उहाँको थियो। समाचारको क्रममा प्रमुख समाचार फेरि एकपटक। संघीय संसदको हिउँदे अधिवेशन भोलि सुरु हुँदै नयाँ सभामुख चयन पहिलो काम हुने, नयाँ नयाँ विधेयकहरू पेश गर्ने सरकारको तयारी। सरकारले कुनै पनि दललाई विपक्षीको व्यवहार नगर्ने सरकारका प्रवक्ताको भनाई। एमसीसी अनुदान सहायता सम्झौता आगामी संसदबाट पारित हुने दावी। नयाँ विश्वविद्यालयहरू सञ्चालनमा आए पनि त्रिभुवन विश्वविद्यालयप्रति विद्यार्थीहरूको आकर्षण कायमै, तर नाम लेखाएका 60,000 जना दीक्षान्त समारोहमा अनुपस्थित। व्यापक आर्थिक अनियमितता भएको भन्दै नगरवासीद्वारा सप्तरीको डाक्नेश्वरी नगरपालिकामा तालाबन्दी, सेवा प्रवाह ठप्प, सेवाग्राहीहरू मर्कामा। पछिल्ला दिनहरूमा चीनबाट प्याज आयात बढ्दै रसुवा नाकाबाट मात्रै दैनिक 100 टनसम्म आयात हुँदै। र पीपीएल क्रिकेटमा चितवन राइनोजको लगातार दोस्रो जित। आज भएको खेलमा बुटोल ब्लास्टर 119 रनको फराकिलो अन्तरले पराजित।
तनहुमा 8 करोड़ रूपैयाँको लागतमा सुविधा सम्पन्न कारागार निर्माण सम्पन्न भएको छ। भूकम्प पुनर्निर्माण प्राधिकरण अन्तर्गतको जिल्ला आयोजना कार्यान्वयन इकाई भवन गोर्खाले कारागार भवन बनाउन 8 करोड़ रूपैयाँ खर्च गरेको हो। भवनमा कार्यालय भवन, प्रहरी सुरक्षा भवन र महिला बन्दीगृह पनि बनाइएको कारागारका सूचना अधिकारी नारायण अधिकारीले जानकारी दिनुभयो। कारागारभित्र स्वास्थ्य सेवा, पुस्तकालय, जिमखाना, भलिबल तथा फुटसल खेल्ने ठाउँको समेत व्यवस्था गरिएको कारागार प्रशासनले जनाएको छ। गोर्खाको लाप्राक स्थित गुप्सी पाखामा निर्माणाधीन एकीकृत नमुना बस्तीमा खटिएको नेपाली सेनाले काम सकेको छ। गैर आवासीय नेपाली संघ एनआरएनए सँग भएको सम्झौता अनुसारको काम पूरा भएपछि सेना बाहिरिएको रणसिंह दलगणका गणपति उज्जवल केसीले बताउनुभयो। सेनालाई दिएको जिम्मेवारी पूरा भए पनि बस्ती निर्माणको काम भने सम्पन्न भएको छैन। एनआरएनएले जिम्मा लिएको बस्ती निर्माणमा सेनाले करिब 8 करोड़ रूपैयाँ बराबरको श्रमदान गरेको गणपति केसीको भनाइ छ। बस्ती निर्माणमा काम गरेको सेनाको टोलीलाई स्थानीयले फूलमाला सहित विदा गरेका हुन्। एनआरएनएले वैशाख 12 गते स्थानीयलाई बस्ती हस्तान्तरण गर्ने जनाएको छ। बहिरोपना भएका व्यक्तिहरूको हक अधिकार वृद्धि गर्न तथा उनीहरूलाई राज्यले प्रदान गर्ने सेवा सुविधा लगायतका विषयमा ध्यान पुर्याउन माग गर्दै राष्ट्रिय बहिरा महासंघ नेपालको केन्द्रीय वार्षिक साधारण सभा बुटवलमा सम्पन्न भएको छ। कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै प्रदेश नम्बर 5 का सामाजिक विकास मन्त्री सुदर्शन बरालले प्रदेश 5लाई अपाङ्ग मैत्री प्रदेशको रूपमा विकास गर्न विद्यालय, सड़क, यातायात क्षेत्रमा निर्माण गरिने भौतिक संरचनाहरू अपाङ्गता मैत्री र बहिरोपना भएका व्यक्तिहरूको लागि सहज संचार हुने प्रकृतिको बनाइने बताउनुभयो। कार्यक्रममा अपाङ्गता भएका व्यक्तिहरूको अपाङ्गताको क्षेत्रमा काम गर्ने स्विजरल्याण्ड लगायत देशका प्रतिनिधिहरूको पनि सहभागिता रहेको थियो। अपराध अनुसन्धान तथा न्याय सम्पादनमा राष्ट्रिय विधि विज्ञान प्रयोगशालाको गुणस्तर बढाउनु पर्ने देखिएको छ। भौतिक सबूत प्रमाणले नबोल्ने, पक्ष विपक्षको आधारमा बयान दिने, अदालत समक्ष प्रत्यक्ष साक्षीको रूपमा पेश गर्न सकिने प्रमाण बन्नुपर्ने प्रयोगशालालाई गुणस्तरीय बनाउनु पर्नेमा विज्ञहरूले जोड़ दिनुभएको छ। प्रयोगशालाको 33औं वार्षिक उत्सव समारोहमा प्रयोगशालाका चुनौतीहरूको चर्चा पनि गरियो। वक्ताहरूले प्रयोगशालामा परीक्षण गरिएका केसहरू मुख्य रूपमा अदालत, प्रहरी, लागु औषध नियन्त्रण ब्युरो, वन तथा निकुञ्ज लगायतका निकायहरूबाट प्राप्त विषादी, लागु औषध, डीएनए, औंठा छाप, हस्ताक्षर, विवादित लिखत जस्ता विषयको परीक्षण गरी सत्य तथ्य प्रमाणित गर्ने काम प्रयोगशालाले गर्दै आएको छ।
अब देश बाहिरका प्रसंग। भारतमा नागरिकता सम्बन्धी नयाँ कानूनको विरोधमा उत्रिएका सयौं प्रदर्शनकारीलाई प्रहरीले पक्राउ गरेको छ। हामीसँग आर्थिक र खेलकुद लगायतका समाचार बाँकी नै छन्, तर एकैछिनपछि। अब आर्थिक समाचार।
आर्थिक समाचारको साथमा
कुमारी परिवार सुरक्षा बचत खाता।
कास्कीको लेखनाथमा लेखनाथ महोत्सव सुरु भएको छ। महोत्सव उद्घाटन गर्दै गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले देश संविधान कार्यान्वयन गर्दै समृद्धिको बाटोमा अघि बढेकाले सबै क्षेत्रबाट हातेमालो गरी अघि बढ्नुपर्ने बताउनुभयो। उहाँले हरेक तहमा रहेका विपन्न वर्ग र गरिबहरूको तथ्याङ्क संकलन गरी उनीहरूको आर्थिक स्तर वृद्धि गर्न स्वरोजगार कार्यक्रमलाई प्रभावकारी बनाइने बताउनुभयो। पौष 15 गतेसम्म सञ्चालन हुने महोत्सवमा स्थानीय स्तरमा उत्पादित कृषिजन्य वस्तु, जडीबुटी, जाडोमा प्रयोग हुने वस्तुको प्रदर्शन तथा बिक्री वितरण गरिएको छ।
गोपी हो मेरो नाम, गर्छु म प्रणाम, सुरक्षित परिवार सानो, जय सिया राम।
मलाई भन्छन् क्याल्बो,
मेरो नाम दावा,
सुरक्षित परिवारमा छोरा छोरी आमा बाबा।
कुमारी ब्याङ्कमा खाता 26 लाखसम्मको फाइदा।
थप जानकारीको लागि नजिकैको कुमारी ब्याङ्कको शाखामा सम्पर्क गर्नुहोला।
सुरु गरौं परिवारको सुरक्षाको संस्कार।
प्रसंग आर्थिक समाचारकै। नेपाली बजारमा अभाव भएपछि चीनबाट प्याज आयात बढेको छ। रसुवागढी नाकाबाट दुई सातादेखि दैनिक कम्तीमा 50 देखि 100 टनका दरले चिनिया प्याज आयात भइरहेको छ। भारतबाट हुने प्याजको आयात प्रभावित भएपछि नेपाली व्यापारीले चीनबाट प्याज ल्याएका हुन्। रसुवा भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत पुण्य विक्रम खड्काका अनुसार 4 करोड 40 लाख रुपैयाँ मूल्य बराबरको प्याज रसुवागढी नाका हुँदै आयात भएको छ। पछिल्लो 5 महिनामा रसुवा भन्सार कार्यालयले प्याजबाट मात्रै 46,90,000 रुपैयाँ राजस्व संकलन गरेको छ। आर्थिक समाचारको साथमा
कुमारी परिवार सुरक्षा बचत खाता।
अब खेलकुद समाचार प्रिया लक्ष्मीको साथमा।
खेलकुद समाचारका साथमा
इकोनोमी कञ्चनजंघा मिनी र कञ्चनजंघा पाउचमा पनि उपलब्ध छ।
नमस्कार, खेलकुद समाचारमा स्वागत छ। फुटबलको विकासको लागि मेरुदण्ड मानिने ए डिभिजन लिग फुटबल प्रतियोगिता राजधानीमा जारी छ। त्रिपुरेश्वर स्थित दशरथ रंगशाला र ललितपुर स्थित एन्फा टेक्निकल सेन्टरमा शहीद स्मारक ए डिभिजन लिग 2076 को पहिलो चरणका खेलहरू सकिएका छन्। नेपालको एकमात्र अन्तर्राष्ट्रिय रंगशाला पुनर्निर्माणपछि पहिलो पटक दशरथ रंगशालामा ए डिभिजन लिगका खेलहरू सञ्चालन भइरहेका छन्। 14 क्लबले प्रतिस्पर्धा गरिरहेको लिगमा समग्रमा पहिलो चरणको समाप्तिमा 7 खेल हुँदा 2 खेल बराबरीमा रोकिँदा बाँकी 5 खेलमा स्पष्ट नतिजा आएको छ। पहिलो चरणमा Machhindra club, Tribhuvan army club, Chyasal youth club, NRT club र साबिक विजेता मनाङ मर्स्याङदी क्लबले स्पष्ट जित निकाल्दै 3 अङ्क जोडेका छन्। पहिलो चरणमा नेपाल पुलिस क्लब र हिमालयन शेर्पा तथा थ्री स्टार क्लब र जौलाखेल युथ क्लबले भने गोल रहित बराबरी खेल्दै अङ्क बाँडेका छन्। पहिलो चरणमा 10 खेलाडीले कुल 13 गोल गरे, जहाँ सन्तोष साउखला, सरोज तामाङ, विमल राणाले आफ्नो क्लबका लागि समान 2-2 गोल गरे। पहिलो चरणमा एनआरटी क्लबले सरस्वती युथ क्लबलाई 0 का विरुद्ध 4 गोल अन्तरले पराजित गर्दा उक्त गोल अन्तर पहिलो चरणको उच्च गोल अन्तर बन्यो। गत वर्ष बिना रेलिगेसनमा खेलाएको लिगमा यसपटक रेलिगेसनको व्यवस्था गरिएको छ, जसले गर्दा जारी लिग केही रोमाञ्चक हुने अपेक्षा खेल विश्लेषकहरूको रहेको छ। ए डिभिजन लिगको विजेताले 50 लाख, उपविजेताले 35 लाख र तेस्रो स्थान हासिल गर्ने क्लबले 25 लाख रुपैयाँ प्राप्त गर्नेछ। मंसिर 18 गतेबाट सुरु भएको ए डिभिजन लिगको दोस्रो चरणको खेल भने शुक्रबारबाट सुरु हुनेछ। Priya Laxmi Karki, Nepal television. Pokhara premier league T20 cricket प्रतियोगिता अन्तर्गत आज भएको खेलमा चितवन राइनोजले बुटवल ब्लास्टरलाई 119 रनको फराकिलो अन्तरले पराजित गरेको छ। जितको लागि 204 रनको उच्च लक्ष्य पछ्याएको बुटवल 18.4 ओभरमा मात्र 84 रनमा समेटियो। बुटवलको लागि सिसम सिंहले 33 र भीम सार्कीले 21 रन बनाउनु बाहेक अन्य ब्याट्सम्यान सस्तैमा आउट भएका थिए। यसअघि पोखरा रंगशालामा टस हारेर पहिले ब्याटिङ गरेको चितवनले निर्धारित 20 ओभरमा।
3 विकेटको क्षतिमा 203 रनको योगफल तयार पारेको थियो। प्रतियोगिता अन्तर्गत भोलि चितवनले धनगढीसँग तथा बुटवलले पोखरासँग खेल्नेछन्। फिफाको नयाँ वरीयतामा नेपाल यथावत स्थानमा रहेको छ। विश्व फुटबलको सर्वोच्च निकाय फिफाले आज सार्वजनिक गरेको नयाँ वरीयतामा नेपाल यथावत रहँदै 170औं स्थानमा रहेको हो। गत महिना भने नेपाल 3 स्थान तल झर्दै 170औं स्थानमा रहेको थियो। दक्षिण एसियाली देशको वरीयतामा नेपाल तेस्रो स्थानमा रहेको छ। नेपालभन्दा माथि भारत 108 र मालदिप्स 155औं स्थानमा रहेका छन्। विश्व वरीयतामा बेल्जियम शीर्ष स्थानमा यथावत रहेको छ। वरीयता क्रममा क्रमशः फ्रान्स दोस्रो, ब्राजिल तेस्रो, इङ्ल्यान्ड चौथो र उरुग्वे पाँचौं स्थानमा रहेका छन्। खेलकुद समाचारमा बेला भएको छ विज्ञापनको।
घर होस् या मन्दिर, उषा होस् या सन्ध्या, पूजा उपहार, आरती अनि साधना। स्वदेशमा बनेको कञ्चनजङ्घा अगरबत्ती, पवित्र सुवास जहाँ मन बस्छ।
विश्रामपछि स्वागत छ। लामो दूरीका धावक रामसुन्दर कार्कीले ललितपुरको गोदावरी नगरपालिकादेखि जनकपुर स्थित राम जानकी मन्दिरसम्मको दौड पूरा गरेका छन्। करिब 225 किलोमिटर दूरी कार्कीले 3 दिन लगाएर पूरा गरेका हुन्। कार्कीले गोदावरी नगरपालिका गोदाम चौरदेखि दौड सुरु गरेका थिए। दौडबाट संकलित रकम सामाजिक कार्यमा खर्च गर्ने कार्कीले बताएका छन्। स्पेनिस ला लिगा फुटबलको एल क्लासिको भिडन्त अर्थात् सिजनको पहिलो बार्सिलोना र रियल मड्रिड बीचको खेल गोल रहित बराबरीमा रोकिएको छ। बार्सिलोनाको घरेलु मैदान न्यू क्याम्पमा आज बिहान भएको खेल गोलरहित बराबरीमा रोकिएको हो। बराबरीसँगै 1-1 अङ्क बाँडिँदा लिगको 17 खेल सकिँदा दुवै क्लबले समान 36 अङ्क जोडेका छन्। तर गोल अन्तरमा बार्सिलोना शीर्ष स्थानमा यथावत रहँदा रियल मड्रिड लिगको दोस्रो स्थानमा यथावत रहेको छ। खेलकुद समाचार आजलाई यति नै। अब बाँकी समाचार।
अब मौसम सम्बन्धी जानकारी। देशको पश्चिमी र मध्य भूभाग लगायत पूर्वी पहाडी भूभागमा आज राति आंशिक बदली रहने तथा अन्य स्थानहरूमा मौसम सामान्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँमा आज रातिको न्यूनतम तापक्रम 2 र 4 तथा भोलि दिउँसोको अधिकतम तापक्रम 16 र 18 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। संघीय संसदको हिउँदे अधिवेशन भोलिबाट सुरु हुँदै नयाँ सभामुख चयन पहिलो काम हुने, नयाँ नयाँ विधेयकहरू पेश गर्ने सरकारको तयारी। सरकारले कुनै पनि दललाई विपक्षीको व्यवहार नगर्ने सरकारका प्रवक्ताको भनाई। एमसीसी अनुदान सहायता सम्झौता आगामी संसदबाट पारित हुने दावी। नयाँ नयाँ विश्वविद्यालय सञ्चालनमा आए पनि त्रिभुवन विश्वविद्यालयप्रति विद्यार्थीको आकर्षण कायमै, तर नाम लेखाएका 60,000 जना दीक्षान्त समारोहमा अनुपस्थित। व्यापक आर्थिक अनियमितता भएको भन्दै नगरवासीद्वारा सप्तरीको डाक्नेश्वरी नगरपालिकामा तालचाबन्दी, सेवा प्रवाह ठप्प। पछिल्ला दिनहरूमा चीनबाट प्याज आयात बढ्दै रसुवा नाकाबाट दैनिक 100 टनसम्म आयात। र पीपीएल क्रिकेटमा चितवन राइनोजको लगातार दोस्रो जित। आज भएको खेलमा बुटवल ब्लास्टर 119 रनको फराकिलो अन्तरले पराजित। हवस् त, यसको साथै यो समाचार बुलेटिन यही सकिन्छ। तपाई नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।